सम्पत्तिको कुराहरू आएको छ, सम्पत्ति उहाँहरूले चाहिँ नि सार्वजनिक गर्नुभयो, एकदम राम्रो गर्नुभयो म त भन्छु, तर त्यो सम्पत्तिको स्रोत पनि उहाँहरूले राख्नुपर्छ भनेर मैले भनिरहेको छु। अब यसलाई विरोध भन्ने या खबरदारी भन्ने या विधिको तपाईँको चाहिँ माग भन्ने के भन्ने? 23 गतेको घटना जुन भयो जेनजी आन्दोलनको, त्यसको चाहिँ दोषीलाई तपाईँको चाहिँ विधि पुऱ्याएर समाउनु पर्ने थियो, विधि पुगेन, त्यसले गर्दाखेरि छोडिन्छ है भनेको थियो, त्यस्तै भयो। 24 गतेको घटना के हो त्यो छानबिन गरिनुपर्छ भनेर मैले टेबल गरेको छु मेरो एजेन्डामा। यी कुराहरू तपाईँको चाहिँ के अरे हामीले बुझ्नु जरुरी छ। अब यहाँ आएर चाहिँ फेरि के हो त भन्दाखेरि छेपारो हिजो एउटा बोल्यो, आज अर्को बोल्यो। मैले भन्दैछु त भूमिका हाम्रो फरक छ होइन। एउटा अभियन्ता भइरहँदाखेरि, एउटा चुनावमा प्रचारको कुरा गर्दाखेरि होइन, त्यहाँ तपाईँको चाहिँ आमसभामा बोल्ने शैली, त्यो आमसभामा बोल्ने शैली तपाईँको सदनमा त्यो तरिकाले हामीले प्रस्तुत भयो भने त त्यहाँ त तपाईँको बसिसक्ने स्थिति त हुँदैन। सारा संसारले हामीलाई के खालको सांसदहरू चुनेर पठाएको छ भन्ने खालको कुरा पनि हुन्छ होला। अब अस्ति उपसभामुखको तपाईँको चाहिँ चयन हुँदै गर्दा ज्ञानेन्द्र शाहीज्यूले जे भन्नुभयो होइन, हाम्रो माननीयज्यूले, माननीय ज्ञानेन्द्र शाहीज्यूले के भन्नुभयो भन्दाखेरि अब विदेशी र के जति भन्नुभयो। अब उहाँको आफ्नो चाहिँ उम्मेदवारलाई होइन अरूले सघाइदिएको भए सबै स्वदेशी, नसघाइदिइसकेपछि आफू अरूलाई विदेशी भन्ने कुरा त भएन। यी कुराहरू तपाईँको चाहिँ के हो त भन्दाखेरि अलिक विधिवत हिसाबबाट त्यहाँ बसी मर्यादित भएर त्यहाँभित्र हामीले होइन बोल्नुपर्छ भन्ने कुराहरू हो। र जे शब्द हामीले चाहिँ के अरे होइन संसदमा एउटा मर्यादित भएर एउटा चाहिँ दलको नेताको रूपमा हामीले जसरी प्रस्तुत गर्नुपर्ने हो त्यसरी प्रस्तुत गर्नुपर्छ। त्यसलाई जथाभावी तरिकाबाट चाहिँ नि होइन अतिरञ्जित तरिकाबाट होइन अराजक शैलीमा हामीले चाहिँ के अरे कुनै पनि विषयलाई राख्नु हुँदैन भनेर चाहिँ एउटा थिति बसाउनका लागि पनि श्रम संस्कृति हामी त्यहाँ छौँ, हर्क साम्पाङ त्यहाँ छ। म यो पनि बुझ्नका लागि सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो चिज हो, हामी हाम्रो मुद्दामा होइन, हाम्रो मुद्दामा हामी सधैँभरि अडिग रहन्छौँ। हामी के का लागि त्यहाँ गएको हो होइन, हाम्रो आफ्नो मनको गीत गाउनलाई गएको हो होइन, तर ती सारा परिवेशहरूलाई बुझ्नुपर्छ, तपाईँको चाहिँ सारा वातावरणहरूलाई बुझ्नुपर्छ। यी सारा कुरालाई बुझेर हामी तपाईँको चाहिँ के अरे जाने हो। We are the parts of the same system भन्छु म होइन। जुनसुकै पार्टी होस्, हामी एउटै सिस्टमको तपाईँको के हो त भन्दाखेरि होइन एउटा अंशको रूपमा हामीले त्यहाँनिर आफूलाई प्रस्तुत गर्नुपर्छ, काम गर्नुपर्छ।
ओके गाइज, हाम्रो माननीय हर्क साम्पाङज्यूले आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो र उहाँले भन्न खोजेको कुरा चाहिँ स्पष्ट छ कि सुदन गुरुङ गृहमन्त्री र बालेन शाह प्रधानमन्त्रीले आफ्नो सम्पत्ति सो गर्दै गर्दा सम्पत्ति सो मात्रै गरेर हुँदैन, तर त्यो कहाँबाट आयो त त्यो सम्पत्ति अनि भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अर्को कुरा ज्ञानेन्द्र शाहीले भनेको कुरालाई जहाँ चाहिँ उपसभामुखको उम्मेदवारको विषयमा पनि उहाँले स्पष्ट गर्नुभयो। र अर्को कुरा सुदन गुरुङको अथवा बालेन शाहको अहिलेको नयाँ सरकारले जहाँ चाहिँ केपी शर्मा ओलीलाई पकड्दाको एउटा अलि प्रक्रिया मिलेन भन्ने कुरा गर्नुभयो हैन। यो तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला।